दर्शक महानुभावहरू नमस्कार सम्पूर्णलाई। धरान 4 को जुवाने खोला यति बेला
ज्वरोको दबाई दिएछ, निको भएन, हस्पिटल लग्यो, क्याम्प लग्यो, नोखर कुरेर मरिहाल्यो।
तपाईँहरू देख्दै हुनुहुन्छ यहाँनिर जुवाने खोला। यो धरान उपमहानगरको एउटा आयस्रोतको बाटो रहेको खोला पनि हो।
केही गर्नुपर्छ भनेर चाहिँ
अब यो चाहिँ के छ भने स्थानीय भाषामा यसले चाहिँ फड्के भन्छ।
फड्के भन्दो रहेछ।
हजुर।
मलाई पनि हिजो एकजना बोजूले, हौ एकजना लिम्बुनी बोजू, त्यसलाई फट्के भन्छ हौ, झोलङ्गे पुल होइन, लन्डन ब्रिज होइन भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर। लन्डन ब्रिज।
मैले चाहिँ लन्डन ब्रिज भनेको, उहाँ बोजूले चाहिँ कमेन्ट त्यसलाई फट्के भन्छ। मैले पनि हिजै थाहा भयो फट्के भन्छ भनेर।
हजुर।
यसलाई स्थानीय सरकारले प्रयोग गरेको छ या छैन म भन्दिनँ अहिले, तपाईँहरू बुझ्नुहुन्छ। र यहाँ विशेष गरेर यहाँनिर स्थानीयहरूको उपस्थितिमा, स्थानीयहरूको सहभागितामा यो एक घर एक घर एक बोट भनौँ न, एक घना बाँस भेला बनाएर स्थानीयहरूले यो पुल बनाइराख्नु भएको छ।
पानी आयो भने, बाढी आयो भने केही न केही त फेरि होला नि त, बनाउला, यहाँनिर बनाउने एउटा उ छ। यो चाहिँ राम्रो लाग्यो। सबैजना गाउँघरको मान्छे त सहरमा, हाम्रो सिटीभित्र चाहिँ यस्तो नहुने रहेछ, किनभने अब सिभिलाइज ठाउँ र अलिकति गाउँमा चाहिँ फरक नै पर्छ कि।
हजुर।
यो चाहिँ कहाँ भन्नुहुन्छ होला भन्दाखेरि सेउती खोलामा बन्दै गरेको फलामे पुलदेखि मासतिर यो वल्लो गाउँ र पल्लो गाउँ जोड्नको लागि बनाएको पुल। यो ठाउँमा पनि यो देखाइरहेको अवस्था हेर्दाखेरि धरान भनेर, धरान 4 भनेर सम्बोधन गरिराख्दाखेरि यो ठाउँमा पनि केही कुराहरू चाहिँ बन्नुपर्छ भन्ने कुरा हो।
अब सहरभित्र चाहिँ मान्छे काम गर्ने, जब गर्ने, बिजनेस गर्ने भने चाहिँ भ्याउँदैन। सहरमा चाहिँ अब गाउँमा चाहिँ अब अलिकति होइन, अब त्यही घाँस दाउरा जङ्गल कुखुरा सुँगुर चौपाया बाइक, तर निस्किनु चाहिँ निस्किन्छ, त्यो चाहिँ राम्रो लाग्यो।
यसको लागि तुरुन्तै आजै भोलि नै होइन, तर पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले आँखा लगाउनु पर्ने चाहिँ पक्का देखिन्छ। त्यसैले गर्दाखेरि यो ठाउँ हेर्दाखेरि तपाईँ हामीलाई रमाइलो लाग्छ होला, तपाईँहरू पनि रमाइलोको लागि आउन सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ, भिडियो खिच्न सक्नुहुन्छ, तर कथा व्यथा पीर व्यथाहरू फाल्टै छन्। यो कसरी बन्यो भन्ने कुरामा मैले भने एक घर एक घना बाँस जोडेर उहाँहरूले स्थानीयहरूको सहभागितामा बनेको यो ठाउँ हो। यो ठाउँमा आइपुग्दाखेरि कसैले मलाई पनि इन्डिकेट गर्नुभयो यो ठाउँमा यस्तो छ भनेर, त्यस कारणले गर्दाखेरि म पनि यहाँ आएको।
थाहा थिएन मलाई बाँसको पुल भनेर चाहिँ थाहा थियो, तर यसलाई चाहिँ फट्के भन्छ भनेर थाहा थिएन।
ए ए ए अँ।
अनि मैले चाहिँ लन्डन ब्रिज भनेको गाउँको।
हजुर। यो दाइ, यो जस्तो अहिले लन्डन ब्रिज भनेर यहाँले नामहरू उल्लेख गरिरहँदाखेरि चाहिँ यो कसरी हुन यसरी लन्डन ब्रिज वास्तवमा यस्तै थियो कि कसरी हुन गयो?
लन्डन ब्रिज चाहिँ अब यस्तो हुन्छ नि त, प्रायः अब त्यो आउँदाखेरि चाहिँ त्यो जहाजहरू त्यो आउँदाखेरि चाहिँ यसरी त्यो बिचमा उग्रिने हुन्छ, उग्रिँदाखेरि दुईतिर भाग हुन्छ।
हजुर।
अनि यो पनि लन्डन ब्रिजको यस्तो देख्दाखेरि चाहिँ लन्डन ब्रिज अब यस्तो नभएर यस्तो त छ सिधा, तर त्यो ठुल्ठुलो सिपहरू आउँदाखेरि चाहिँ त्यो बिचमा यसरी दुई फाटो भनेर त्यसलाई स्पेस हुन्छ त्यो सिप जाने।
ए। हजुर। हजुर।
अनि यो पनि त्यस्तै खालको के, यस्तो गर्दाखेरि सट्टै यसरी गर्दाखेरि नि ताला साँचो जस्तै त्यसले लन्डन ब्रिजको एउटा भाइब्स आएर मैले चाहिँ लन्डन ब्रिज भनेको, लन्डन ब्रिजै भनेको हिजोदेखि मान्छेहरूले नि।
हजुर। ए। हजुर।
यहाँ आउँदाखेरि चाहिँ दुई चारजना साथीहरू पनि भेट भयो र उहाँहरूले पनि भन्नुभयो यो ठाउँको विशेषता, यो ठाउँको चाहिँ अब यो बनिराख्दाखेरि यो वडा नम्बर 4 मा गर्न सकिने कुराहरू के के हुन्, के के हुन सक्छन् होइन, आन्तरिक पर्यटक, बाह्य पर्यटक सबैजना कसरी भित्राउन सकिन्छ भन्ने कुराहरू पनि छ
अनि यो चाहिँ राम्रो लाग्यो। हुन त अब यो के भन्छ जुवाने, यसलाई चाहिँ जुवाने खोला चाहिँ यो रहेछ खासमा चाहिँ, जुवाने खोला चाहिँ यो रहेछ मेन चाहिँ।
जुवाने खोला, हजुर। हजुर।
अनि यहाँदेखि त बाढी आउँदाखेरि त फेरि डर लाग्दो आउँदो रहेछ नि त बाढी फेरि होइन, यहाँको स्थानीयले भन्नुभयो।
हजुर, हजुर।
त्यसले गर्दाखेरि यसलाई चाहिँ लन्डन ब्रिज यस्तो खोलाको बिचमा अनौठो लागेर राम्रो लागेर छेहोस् छ हाम्रो धरानमा पनि।
र धेरै कुराहरू छन्। त्यसैले गर्दाखेरि सानो रिपोर्टिङको लागि आएको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यो धरान 4 मैले भनिसकेँ। लोकेसनको लागि चाहिँ धरानमा सेउती खोलामा बनेको तपाईँको फलामे पुलभन्दा 500-700 मिटर मासतिर आइसकेपछि यो पुल ठ्याक्कै भेटिन्छ। त्यहाँ जसोकैलाई सोद्धाखेरि पनि यो देखाउन सक्नुहुन्छ, जुनै घरमा सोद्धाखेरि पनि यो ठाउँमा यो छ। साथीहरू, तपाईँलाई यो देखाउनको लागि म यहाँ आएको थिएँ।
कतिवटा कुराहरू त नदेखेको कुराहरू, ओझेलमा परेको कुराहरू, देश विदेशको नेपालभरिको मान्छेले हेरेर ल त्यहाँ हामी पनि जान्छौँ भनेर आउनुहुन्छ भने स्वागत छ तपाईँलाई होइन हाम्रो यो चारमा।
हजुर। हजुर। अब त यो कस्तो भने सहरभन्दा अलिकति पर यो गाउँमा बनेको एक किसिमको यो परम्परागत यो पुल पनि बनेको छ।
हो हो,
यो हेर्दाखेरि चाहिँ पक्कै पनि यो पर्यटन प्रवर्धन गर्नका लागि पनि त केही हजुर यसले योगदान पुर्याउँछ कि भन्ने अनुमान पनि लाग्न सक्छ होइन र?
यो त त्यो एकदमै एकदमै मैले त्यही भनेको हिजो हाम्रो कान्छा राईलाई पनि है।
हजुर।
अनि यहाँ चाहिँ यसरी गर्नु सक्यो भने यहाँको गाउँको मान्छेहरू अलिकति जागरुक भएर के नयाँ कुराहरू दिनु सक्यो भने, ल्याउनु सक्यो भने यो ठाउँलाई अलिकति पर्यटक क्षेत्र होइन धेरै नै सम्भावना छ। किनभने बाटो पनि यहाँसम्म आइपुगेको छ, त पुल पनि बन्यो नि त। अब त पुल पनि बनेपछि अब गाडी पनि त्यहाँसम्म आउँछ। त्यसले गर्दा डुबानीहरू भइसकेपछि यहाँ पसलहरू खोल्दै यहाँनिर त्यस्तो केही ठाउँहरू बनाएर गर्नु सक्यो भने यस्तो एउटा प्राकृतिक ठाउँहरू नै अहिले मान्छेले धेरै खोज्छ क्या। किनभने अब कतिवटा गइसकेको पुरानो ठाउँहरू मान्छे एकै ठाउँमा घरिघरि गइरहनु मान्छेलाई चाहिँ ऊ लाग्दैन कि, एभ्री टाइम मान्छेले नयाँ नै खोज्दो रहेछ क्या। त्यसले गर्दा यसो खोला नाला जङ्गलको छेउमा रिजोर्टहरू बनाएर गऱ्यो भने प्राकृतिक सुन्दरताको यो एउटा खानी एउटा उमा, अनि यसरी गऱ्यो भने पर्यटक स्थल एउटा राम्रो बन्ने एउटा सम्भावना छ। तर यहाँको मान्छेहरू चाहिँ अलिक जागरुक हुनुपर्यो त्यसको लागि चाहिँ होइन, जनप्रतिनिधिहरूदेखि सबैजना चाहिँ अलिकति भएर चाहिँ यसलाई यस्तो बनाऊ भन्ने एउटा कन्सेप्ट गऱ्यो भने चाहिँ नहुने के छ र, भइहाल्छ हाम्रो नेपालमा।
हजुर।
अर्ग्यानिक, एकदमै अर्ग्यानिक हो।
अब यहाँ हजुर, अब यहाँ एउटा यो श्रमदाता पनि हुनुहुन्छ होइन, अब नियमित रूपमा श्रमदान पनि गर्नुहुन्छ।
हो हो।
अब यो यस्तै खालको यो चाहिँ अलिक फरक ढङ्गले परम्परागत कुराहरूलाई पनि हामीले प्रवर्धन गर्नका लागि स्थानीय सरकार लगायत जुन स्थानीयवासीहरूको के पहल भइदिए अझ राम्रो हुन्छ भन्ने यहाँको हजुर।
अब मेन कुरा त बजेट नै हो होइन। अब स्थानीय सरकारले, अब प्रदेशले, केन्द्रले हुन्छ अथवा कसरी हुन्छ, बजेट हो मेन कुरा चाहिँ। अनि दोस्रोमा आउँछ कन्सेप्ट हुनु पऱ्यो, भिजन हुनु पऱ्यो, के बनाउने कस्तो बनाउने भन्ने कुरा हुनु पऱ्यो। अनि तेस्रोमा यहाँको जनता, यहाँको स्थानीय आफै जागरुक हुनु पऱ्यो, त्यसलाई त्यो भिजनलाई ल्याउनु पऱ्यो। अनि सरकारसँग बसेर हुन्छ त्यो कुरालाई यसरी भन्नु पऱ्यो, त्यसलाई अब ल्याउनुको लागि विभिन्न कार्यक्रमहरू पनि ल्याउनु पऱ्यो। यो ठाउँलाई अब अलिकति अब अलि प्रचारमा ल्याउनुको लागि अब कार्यक्रमहरू हुनु पऱ्यो, यहाँ अब त्यस्तो एउटा संरचनाहरू बन्नु पऱ्यो होइन, त्यस्तो ठाउँहरू हुनु पऱ्यो। अनि यो ठाउँमा किन जाने त, त्यो कारणहरू त हुनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि
प्लस यसमा तपाईँले भन्दा भन्दै सेक्युरिटीको कुराहरू हुनु पर्यो,
सेक्युरिटी कुराहरू हुनु पऱ्यो, यहाँनिर अब प्रहरी चौकीहरू हुनु पऱ्यो, सबै कुरा एउटा सानो हेल्थ पोस्टहरू जस्तो भयो भने त्यो हुनु पऱ्यो।
हेल्थ पोस्ट हुनु पर्यो हो, हस्पिटालिटीका कुराहरू भए।
त्यो सबै कुरा भइसकेपछि हुनु पऱ्यो, हस्पिटालिटी त्यो कुरा हो, त्यो कुराहरू आउँछ क्या। त्यो सबै कुराहरू हुनु चाहिँ बजेटले नै गर्छ नि त होइन, बजेटले गर्छ। अनि कार्यक्रमहरू त्यो नीतिहरू त्यसले भनेदेखि चाहिँ गऱ्यो भने बिस्तारै बिस्तारै यहाँको मान्छेले, तर यहाँको मान्छेले सुरुमा आफैले आफ्नो लगानीबाट कसैले सबैले नगरे पनि एक दुईजना जसले सक्छ गरिदियो भनेदेखि एउटा गरेर देखायो भने ए हुने रहेछ भन्ने कुरा त्यहाँदेखि त्यो एउटा आगोको झिल्को सकिन्छ नि त होइन। त्यसले गर्दाखेरि कसैले गरे चाहिँ हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ कि यो ठाउँमा जग्गा हुने मान्छेले कतिजनाको यहाँनिर जग्गाहरू रहेछ, खाली जग्गा होइन, त्यो जग्गाहरूमा एउटा यसो रिजोर्टहरू बनाइदिएर फ्यामिलीहरू आउन सक्ने, गर्मी महिनामा जाडोमा होइन यो एउटा भ्यू हेर्नु सक्ने, तल पुल पनि देखिन्छ। अनि त्यो एउटा गर्नु सक्यो भनेदेखि चाहिँ ए फल्नाले गर्यो हुँदो रहेछ भन्ने कुरा अर्कोले पनि देख्छ। अनि त्यो गर्दै गएपछि अनि जनप्रतिनिधिहरूले पनि ल यहाँ के गर्नुपर्छ भन्ने त्यसरी ल्यायो भनेदेखि चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। त्यो हुन्छ नि, किनभने अब धरानमा हामीले अहिलेसम्म सबै प्रायः श्रमदानबाट जनताले नै गरिरहेका छौँ। सरकारलाई त हामी त्यति साह्रो त गरेका छैनौँ, सरकारले त्यति साह्रो त गरेको छैन होइन, त्यति साह्रो लगानी इन्भेस्ट त गरेको छैन। त्यसले गर्दाखेरि त्यो कुरा सम्भव छ यहाँनिर। अनि त्यो गर्नु चाहिँ सक्नु पऱ्यो, त्यो भिजन हुनु पऱ्यो, माइन्ड हुनु पऱ्यो। अनि एउटा त्यो ड्राफ्ट गरेर अनि सरकारसँग बसेर बजेटको लागि गऱ्यो भने सायद ढिलो छिटो त्यो हुन्छ। हाम्रो पालामा नभए पनि दोस्रो तेस्रो पुस्ताले त भेट्छ कि गर्न सक्यो भने।
अब यहाँ एउटा श्रमदाता पनि हुनुहुन्छ, यो फरक तरिकाबाट कामहरू भइरहेको छ धरानमा।
हजुर।
सहरमै जन्मिनु भयो, हुर्किनु भयो, सहरकै वातावरण घुलमिल हुनुभयो, तर अहिले यो जुन यो पछाडिको जुन यो पुल छ यो अत्यन्तै ग्रामीण ठाउँमा पनि पर्ने गर्दछ, जहाँ कि हामीले सवारी साधन लिएर आउँदाखेरि पनि धेरै समस्याहरू झेलेर आउनुपर्ने अवस्था छ।
हजुर हजुर हजुर, हो त हो त, माथिबाट हो त, गाह्रो छ, गाह्रो हो नि, गाह्रो छ।
तर यही ठाउँमा यहाँ अहिले हामी यहीँ स्थलगत रूपमा हामी छौँ। यहाँसम्म आइपुग्नको लागि खास के कुराले चाहिँ यहाँको मन लोभियो अथवा के कुराले चाहिँ यहाँको मन तानियो?
यो सबैभन्दा पहिला कुरा चाहिँ अब विकासको लागि केही बनाऊ भनेर जुन हाम्रो यो फलामे पुलले गर्दाखेरि होइन, फलामे पुलसम्म मात्रै म आएको, त्यहाँदेखि यता माथि आएको थिइनँ। त्यो फलामे पुल बनाउने क्रममा यहाँको जनताहरूसँग, यहाँको मानिसहरूसँग चिनजान भयो। अनि यहाँको श्रमदाताहरूसँग चिनजान भइसकेपछि के कस्तो रहेछ भन्दाखेरि त्यहाँदेखि अलिकति माथि पाइलाहरू सर्दै आइसकेपछि यस्तो ठाउँहरू रहेछ कि। त्यसले गर्दाखेरि त्यो पुल बनाउँदा बनाउँदै हामीले अनि यो पुल त्यो सकेर अनि फेरि माथि एउटा पुल बनाउने अनि भन्ने कुरा चाहिँ सुने, तर यो बाँसको पुल रहेछ, यस्तो रहेछ होइन। त्यसले गर्दाखेरि स्थानीयहरू आफै जुटेर आफैले बाँस दिएर आफै श्रमदान गरेर बनाउने रहेछ। त्यो दिन चाहिँ म आउनु सकिनँ, पानी परेको थियो। त्यसले गर्दाखेरि यो चाहिँ एउटा श्रमदानको कारणले गर्दाखेरि नै हो होइन। अनि श्रमदाताहरू हामी यसरी भेला भएर संरचनाहरू बनाउँदै बनाउँदै बनाउने काममा, निर्माण गर्ने काममा चाहिँ मलाई जहिले पनि अगाडि सर्नु मन लाग्छ कि यो चाहिँ मेरो एउटा ममा भएको एउटा विशेषता भनौँ अथवा मेरो एउटा बानी भनौँ, त्यो चाहिँ छ। भत्काउने कुरामा चाहिँ अब त्यस्तै हो, हामी पछाडि नै हो होइन, पछाडि नै पर्नुपर्छ।
तर निर्माण गर्ने कुरामा चाहिँ अगाडि नै बढ्नुपर्छ भन्ने म जहिले पनि जीवनमा त्यो एउटा राख्छु। त्यसले गर्दाखेरि सघाउने काममा ल सघाइदिनुहोस्, आउनुहोस्, ल अलिकति मेन पावर दिनुहोस् है, अलिकति सघाइदिनुहोस् भन्ने त्यस्तो सकेको जानेको चाहिँ गर्ने हो, त्यही हो होइन। त्यसरी नै गरिआएको कुरा हो र गर्दै जाँदाखेरि यस्तो परिणामहरू देखा पर्दो रहेछ, त्यति हो। ल हुन्छ, ल धन्यवाद। ल।